डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
व्यस्त हुनुहुन्छ है घुमफिरमै?
होइन, घुमफिर भनेको आफ्नो कुल पूजा थियो, त्यसमा गएको थिएँ होइन, 10 गते 9 गते गएको, हिजो आइपुगेँ भनेपछि। तर म कस्तो भनेदेखि त्यहाँनिर गइसकेपछि त्यो सलेस डाँडा भन्ने हेर्नलाई, जुन ठाउँमा चाहिँ राजा सलेससँग सम्बन्धित, राजा सलेसको कथामा के छ भनेदेखि कहिले बेलकामा हुन्थे, कहिले मानिकदहमा, कहिले फुलबारी धाममा, कहिले सलेस डाँडामा हुन्थे, घुमिरहेका हुन्थे तिनी भनेका त्यस्तै थियो। त्यो सलेस डाँडा चाहिँ कुन हो त, जसलाई धार्मिक रूपमा, धार्मिक पर्यटनको रूपमा अथवा सलेससँग सम्बन्धित, राजा सलेससँग सम्बन्धित ठाउँहरूको एउटा सर्किट बनाउन सकिएर मान्छेहरूलाई धार्मिक रूपमा त्यहाँनिर घुमाउन सक्यो भने त्यो राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि त्यहाँ यातायातको विकास पनि हुन्थ्यो भनेर सलेस डाँडा हेर्न गएँ होइन। अब त्यो सलेस डाँडा हेर्दा एउटा कुरा चाहिँ अब बजेट आउन आँटेको छ नि त, अहिले भोलि नै बजेट आउँदैछ हेर्नुहोस्। अब यो बजेटको लागि मैले चाहिँ के अनुरोध गरेको थिएँ भनेदेखि त्यो
अनि कसरी आउँछ सर बजेट? कसरी आउँछ बजेट? संसदमा हेर्नु भएन हिजो पनि झन्डै कुटाकुटै, हिजो त कुटाकुटै भएको रहेछ, नदेखा मात्रै रहेछ।
प्रत्येक प्रतिपक्षी दलको जतिजना सांसद छन् त्यतिवटा मर्यादा पालक राख्ने भइहाल्छ नि, एउटालाई एकजना भिडाइदिने। महिला पनि मर्यादा पालक राखिदिएका छ भइगयो नि। मर्यादा पालक को हो थाहा छ तपाईँलाई भन्दाखेरि त अब लगाएको छन् होइन। अब मर्यादा पालक त एक एकजना राखेर छेकिदिएर राखे भइहाल्यो नि। बार लगाएर हामीले दुवालीमा छेकेर माछा मारे जस्तै दुवाली छेर्केर भए पनि माछा मार्छन् मार्छन् भने मतलब दुवाली छेकेर भए पनि बजेट ल्याउँछन् ल्याउँछन्। तर त्यो बजेट फेरि
तर अहिलेसम्म सहमति बन्न सकेको छैन होइन। अब काङ्ग्रेसले चाहिँ त्यत्रो विरोध गर्दा गर्दै सिङ्गो बजेट भाषणै गर्छन् त
गर्छन् कि त भने काङ्ग्रेसले पनि गर्नु पऱ्यो नि त, महाअभियोग लगाउनु पऱ्यो उसलाई, सभामुखलाई।
काङ्ग्रेसले।
हो।
त्यो कुरा पनि आएको थियो होइन।
होइन, लगाउनु भयो होइन,
एक चौथाइले महाअभियोग लगाउनु त पुग्छ होइन, एक चौथाइ त छ काङ्ग्रेससँग।
त्यही त दर्ता गर्न पुग्छ, त्यसमा उसले गतिविधिमा भाग लिन पाउँदैन, सक्यो भने लफडा। अनि अर्को कोही आउँछ त्यो न्युट्रल होला, त्यसले रोक्ला। तपाईँलाई लाग्यो ऊ एमालेको ब्रान्डेड हुन् अथवा एमालेको मुखपत्र भए सभामुख भनेर लाग्यो भने तपाईँको सांसदहरूको सिग्नेचरले उनलाई महाअभियोग लगाउन पुग्छ, लगाउनुहोस्। साँढेको जुधाइ बाछेका मिचाइ भनेर छन् यहाँनिर हेर्नुहोस्। हामी जनता तपाईँहरू दुईवटा लड्नुभएको छ, हामी हेरिरहेको छौँ। पहिले पहिले हामीहरू नुवाकोट जानुपर्थ्यो साँढे जुधाइ हेर्नलाई, अहिले संसदभित्रै हेरिरहेको छौँ। सकियो नि कुरा।
साँडे जुदाइ त होला र होइन होला नि। अब बालुवाटारमा मिटिङ भइहाल्छ होइन, बुढानीलकण्ठमा मिटिङ भइहाल्छ, त्यो त जनतालाई मात्रै रूपमा ल्याएको जस्तो लाग्छ कि सर,
होइन, तपाईँ त्यो जुन बेला संसद चलेको हुन्छ त्यतिखेर त फेरि त्यहाँ बैठक हुँदैन नि त।
जनतालाई रमिता।
पुलिसले हामीलाई कुट्दाखेरि जुलुस लाउँदा पहिले पञ्चायतकालमा त्यहाँ डाङडुङ कुट्थ्यो ओर्थ्यो, टाउको फोड्थ्यो, के गर्थ्यो, एकछिन पछाडि फेरि चिया खान जाउँ भन्थ्यो। किन आदेश हो, गर्नुपर्ने त हो, आदेशपछि त तपाईँ हामी त दाजुभाइ त हौँ भन्थ्यो पुलिसहरूले होइन। माथिबाट आदेश आउँछ, हिर्काउनु भने हिर्काउने, पानी खुवाऊ भने पानी खुवाउने, जेलमा लगेर कोच भने कोच्ने, छोडिदियो भने छोडिदिने। हाम्रो त्यही त हो नि, हामीलाई त फुटबलै बनाएको छन्, माथि आदेश दिनेहरूले भन्छन् होइन। त्यस्तो गरेर मलाई मैसँग भएको व्यवहार छ नि त, म कति बेला पक्राउ परेको छु, पक्राउ पर्दाखेरि पक्रिन खोज्दाखेरि कति रङको व्यवहार गर्छ, कस्तो बोल्छन्, फेरि पक्राउ छुटिसकेपछि फेरि बोल्ने व्यवहार कस्तो हुन्छ। किन त्यो त नाटक जस्तो मञ्चन गर्न लागेको छ त्यस्तै नाच्ने हो त। संसदभित्र पनि त्यस्तै छ, सभामुखले जुन किसिमले मञ्चन गर्न त्यसै अनुसार मर्यादा पालक हिँड्छन्। अब सभामुखलाई पनि कसले कुदाउँछ भन्दाखेरि केपी ओलीले कुदाउँछन्। अब यो कुरा नजानेको छ र हामीले, अनि त्यसबाट तपाईँले तर त्यही पनि बजेट पास हुनुपर्छ, बजेट राम्रो छ, यति कुरा त म भन्छु। फेरि
बजेट राम्रो छ
नीति तथा कार्यक्रम पास भयो त भएन,
खोइ त छलफलमा भागै लिएन काङ्ग्रेसले, अनि कसरी
हिजो भइसक्यो त। अनि अब केही त्यहाँ विरोध गर्नु छैन, लिएन नि।
एमसिसीमा जस्तै
एकीकृत समाजवादीले पनि लिएन नि भाग त, खै लियो त?
ऊ त राष्ट्रिय पार्टी नै भएन नि त।
होइन, त्यो पनि त्यहाँ पार्टीहरूले लिनु सबैलाई जसले पनि बोल्न पाउने अधिकार थियो त।
होइन साथी, समाजवादी त के सुकुम्बासी बन्दैछन् भन् पो कसले लेखाएको थियो कि टाइटल, खतरा टाइटल लेखाएको थियो।
त्यो त अब मिडियामा लेखेँ, तर सुकुम्बासी भयो उसलाई फरक पर्दैन क्या। सुकुम्बासी हुनु भनेर माधव कुमार नेपाल त सुकुम्बासी नेता हुनु मैले भने नि पहिले 2 वर्षदेखि। माधव कुमार नेपाल यो संसद हेर्नुहोस् है, बजेट पास भएर संसद स्थगित हुने बित्तिकै, अन्त्य हुने बित्तिकै एउटा अध्यादेश आउँछ, आँधीबेरी आउँछ, त्यो अध्यादेशले पार्टी फोड्न सक्छ। त्यस अध्यादेश अनुसार माधव कुमार नेपालको पार्टी पनि फुटेर जान्छ। माधव कुमार नेपाल भिरमा बसेर के सोचे मैले के भयो अहिले पनि गीत गाउनुपर्छ।
अनि एक्लै पो हुने भयो, 9 जनै पो जाने भन्ने कुरो पो सुने त।
झन् राम्रो त एक्लै भयो भने झन् राम्रो हुन्छ। कि हामी उसले चित्रबहादुर केसी भनौँला, चित्रबहादुर केसी भन्न पाइयो नि त्यो, अथवा तपाईँको मजदुर किसान पार्टीको हैसियत भनेको त्यो पनि पाइयो। त्यसले गर्दाखेरि जाउन्, एउटा पनि दुई ठाउँबाट हारेर प्रधानमन्त्री बनाइदिएको थियो।
कुन्तीलाई नै प्रधानमन्त्री बनाइदिन सक्छ, फेरि के छ दाहिने आवाजमा त्यही सब दौडिरहेछन्।
उनी त त्यसकै लागि दौडिरहेको हुन् होइन।
अब तपाईँले हेर्नु भने अहिले जुन किसिमले उसले भोट हाल्ने कुरामा लास्टमा हेर्छन् क्या, आफ्नो भोटले नपुग्ने अवस्था भयो भने, बजेट ढल्ने अवस्था भयो भने उसले बजेटमा पनि भोट दिँदैनन्। फेरि हेर्नुहोस्, उनको 10वटा भोटले सरकार ढल्ने अवस्था भयो भने ल हामीलाई उता प्रधानमन्त्री पनि दिन्छ, मन्त्री पनि दिन्छ, हामी उता जाउँ है भनेर हल्ला गरेर सिटी फिर्छन्, त्यो उता भोट हाल्दैनन्। तर अब के भने सबै सांसदहरू माधव कुमार नेपालले भनेको मान्ने खालका उसको पार्टीभित्र रहेनन्। अब यसले गर्दा माधव कुमार नेपालले पनि धेरै सोच विचार गरेर पाइला चाल्नुपर्ने अवस्था छ। प्रधानमन्त्रीको लोभमा घरमै डकैती लाग्यो भने के गर्नुहुन्छ?
गाह्रो।
एकातिर प्रधानमन्त्री बन्ने भनेर एमबिसीतिर धाउनुहुन्छ, तपाईँ एमबिसीतिर धापेको तपाईँको त्यो पार्टी कार्यालयभित्र डकैती लगाएर सब लगिदिनु सांसद के गर्नुहुन्छ? हेरे हेरे हुन्छ। मैले त यहीँ राखेर गएको थिएँ, सांसदहरू कता गयो भने हेर्नुहुन्छ, हामी चाहिँ यता छौँ भने एमाले पार्टी कार्यालय त्यो नजिक थियो, फेरि ला यता पो गएछन् भन्ने हो। मैले व्यङ्ग्य गरेर भनेको यो चाहिँ त्यस्तै स्थिति आउन सक्छ। राजनीति हो, सबैभन्दा ठुलो पार्टी हुनलाई एमाले पनि इच्छा छ। त्यो भएपछि उसले धेरै अवसर, 9 जना गयो 9 जनालाई मन्त्री बनाइदिन्छु भने पनि लान सक्छन्। त्यो त त्यही हो। अब यो त्यही भएर जति अहिले संसदमा अवरोध भइरहेछ नि, संसद अन्त्य भएपछि झन् ठुलो चल्के सुरु हुन्छ, झन् ठुलो, झन् ठुलो।
झन् ठुलो चलखेल सुरु हुन्छ।
किन त्यो पार्टी फुटाइदिने, सानो पार्टी फुटाइदिने, एउटा के गर्ने कता गर्ने हुँदा हुँदै अर्को गठबन्धन बनाउने तयारीहरू हुन्छ। यस्तो ल्याङ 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 धेरै भएपछि म के भन्छु भने नि, नागरिकहरू जागौँ, तर त्यो आर्टिफिसियल नागरिक समाजको नेतृत्वमा होइन है। फेरि त्यो अहिले हेर्नुहोस् न, कैलाश सिरोहीको पक्षमा वक्तव्यबाजी गर्ने नागरिक समाज हामीलाई चाहिएको छैन।
के हो सर यो रवि लामिछाने भर्सेस कैलाश सिरोहीको मुद्दा त हेरिरहनु भयो होला तपाईँले होइन? अब आज कैलाश सिरोहीलाई म्याद थपको लागि लगिएको छ, के हुन्छ होला?
हाम्रोमा होइन, 5 लाख रुपियाँ धौटी राखेर
छुट्छन् फुलमाला लाएर।
छुट्छन्, फुलमाला लाएर छुट्छन्।
तर बजारमा के आयो भने नि सबैले के भन्यो भने प्रतिशोध साध्नको लागि रवि लामिछानेले यो गराए भने होइन।
अलिकति
तपाईँको वरिष्ठ पत्रकार, वरिष्ठ समाजसेवीहरू होइन, नागरिक समाज के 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 सबैले भनिसके, तपाईँको प्राध्यापक सङ्घले पनि भन्यो, नेपाल बारले पनि भन्यो होइन, एमनेस्टी इन्टरनेसनल सबैले प्रेस स्वतन्त्रता विरोधी कदम भयो भने होइन। तर तपाईँले मलाई इन्टरभ्यूमा के भन्नुभएको थियो भने रवि लामिछानेले कैलाश सिरोहीको नागरिकता अध्ययन गरेका होइनन्, यसको अध्ययन गर्ने व्यक्तिहरू फरक व्यक्तिहरू थिए र उनीहरू मध्येकै टिमले चाहिँ यो मुद्दा हालेको हो भन्ने कुरा आएको छ। तर अहिले चाहिँ के आयो भने गृहमन्त्रीको साँठगाँठमा चाहिँ जाहेरी दर्ता गराइयो भन्ने कुरा आएको छ। यो कुन चाहिँ नि कुरा सत्य हो सर, अलिकति क्लियरिफाई गरिदिनुहोस् न प्लिज।
सुन्नुहोस्, रवि लामिछाने गृहमन्त्री हुन्छन् भने मैले कल्पना गर्नुभन्दा अगाडि नै भएको त कुरो मैले कल्पनै गरेको थिएन। त्यतिखेरदेखि कैलाश सिरोहीको नागरिकता खोजी भइरहेको थियो, त्यतिखेर भइरहेको थियो।
त्यति बेलादेखि रवि राजनीतिमा आउनुभन्दा अगाडिदेखि
हो, रवि राजनीति आउनुभन्दा अगाडिदेखि उनको नागरिकता खोजी भइरहेको थियो। तर जुन ग्रुपले खोजिरहेको थियो यो हामीले फ्ल्यास गऱ्यौँ भने हामीलाई नि यिनीहरूले सडक छाप बनाइदिन्छन् भनेर डरले उनीहरूले भयो यस्तो नलाग्ने भनेर सेल्फ सेन्सरसिप, त्यो पत्रकारको रूपले सेल्फ सेन्सरसिप लागू गरे क्या।
सेल्फ सेन्सरसिप।
त्यो बुझ्नु भएको छैन हामीले, किनकि डनको कारणले, व्यापार प्रभावमा परेर, राजनीतिक प्रभाव अरू गरेर मार्ला भनेर डरले मान्छेले कहिलेकाहीँ के न्युजलाई लुकाउनु पर्ने हुन्छ, तोडमोड गर्नु, त्यसलाई हामी सेल्फ सेन्सरसिप भन्छौँ।
ए
त्यो पत्रकार साथीहरूले सेल्फ सेन्सरसिप गरेर त्यसलाई नछाप्ने निर्णयमा पुगे। तर एक कान दुई कान मैदान, त्यो कुरा कसलाई चाहिएको थियो? रवि लामिछानेलाई चाहिएको थियो। रवि लामिछानेले पनि के भने आफै जानु भ्याएनन्, उसले किन आफ्नो जिल्लाका आफ्नो नजिकका समर्थक को छन् त, यसो छ भने हाल नि त छ भने कुरा उठिरहेछ भनेपछि हाल्न लगाइयो, हालियो।
अनि त रविले कसरी हाल्न लगाएको, जबकि मुद्दा हाल्ने डाक्टर इन्द्रजित महत हो, नेपाली काङ्ग्रेसको सदस्य हुनुहुँदो रहेछ।
तपाईँले कान्तिपुरमा पढ्नु त आज के को सदस्य भनेर लेखेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश सदस्य भनेर लेखेको थियो।
ए प्रदेश सदस्यमा, ए त्यता छोडेर यता आउनुभयो होला नि त।
त्यही त, अब त्यो तपाईँले मान्छे को कता भने मतलबै भएन तपाईँले हेर्नुभयो त्यो, त्यसैले के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो। तर मैले के भन्छु भने जे गरे उनले कम्तीमा न्याय त गरे।
कसरी न्याय भयो? कैलाश सिरोहीलाई धरपकड भएर न्याय भएर?
अनि होइन वास्तवमा अरू हर्किने भयो नि त। अब ए नेपालमा नागरिकता बिक्री हुन्छ भन्ने किसिमले जुन आएर मान्छे नागरिकता लिन्थे, भुटानबाट आएर, सिक्किमबाट आएर, अथवा तपाईँले हेर्नुभयो भने भारतबाट आएर अथवा तिब्बतबाट आएर जुन बङ्गलादेशबाट आएर जुन नागरिकता लिने यहाँ चलन थियो, चक्लेट बाँडे जस्तो भनेपछि ए ठुलो मान्छेले पनि कारबाही हुँदा झट लिनु हुँदैन भन्ने कुरा आउँछ। किनभने हेर्नुहोस्, उनले जन्मसिद्ध नागरिकता लिएकोमा मेरो कुनै आपत्ति छैन, लिन पाउनुपर्छ। तर त्यो जन्मसिद्ध नागरिकता लिएपछि त्यसलाई पछि वंशज बनाइएको भने कसैले सामाजिक सञ्जाल प्रयोग दुरुपयोग गरेर बनाएको हो भने मलाई थाहा छैन।
तर 2020 अनुसार त उनले वंशजकै नागरिकता लिन पाउने रहेछ नि त।
होइन, तपाईँले कसरी तपाईँ सुरुमा उनले वंशज नागरिकता लिएको होइन भनिरहेको छ नि त मान्छेले। जन्मसिद्ध लिइसकेपछि
ए उनले जन्मसिद्ध उनले लिएको छ जन्मसिद्ध पहिला
पहिले अनि त्यो जन्मसिद्ध लिएको पछिबाट वंशज लिएको भन्छन् नि मान्छेले। त्यो दुइटा त गर्न पाइँदैन नि, त्यसलाई चेन्ज गर्न पाइन्छ पाइँदैन नि त।
होइन, उनले वंशजकै लिएको रहेछ सुरुदेखि नै। उनी त नेपालभित्रै जन्मेको हुनाले नागरिकता ऐन 2020 अनुसार चाहिँ उनले वंशजकै नागरिकता लिएको भनिरहेका छन् नि।
हो, अब त्यसो हो भने तपाईँले उनको अरू सबै दाजुभाइको अङ्कित भयो, उनको चाहिँ किन वंशज भयो भन्ने कुरामा चाहिँ हो।
दाजुभाइ नेपाल बाहिर जन्मे, उनी चाहिँ नेपालभित्र जन्मेको कारणले गर्दा
तर उनको बुवाले लिएको नागरिकताको डेट र उनी जन्मेको मिति कहिले हो त?
उनी 19 सालमा जन्मे, उनको बुवाले 9 सालमा लिएको भनेको छन्। अब 9 सालमा त
9 सालमा नागरिकता कहाँ हुन्छ त्यतिखेर? त्यहाँ गडबड छ क्या, तपाईँले बुझ्नु भएन।
गडबड चाहिँ कहीँ छ,
त्यो गडबड किन
तर यत्रो मान्छे कसैले पनि किन फेरि गडबड छ भन्न सक्दैन भने एउटा नेताले बोला सुन्नुभयो त कैलाश सिरोहीको विरोधमा?
हात्तीको देखाउने दुईवटा दाँत हुन्छ कि, एउटा देखाउने एउटा चपाउने, भित्रभित्र मनमा फसोस् भन्ने होला मान्छेलाई कैलाश।
रवि लामिछानेको नागरिकता प्रकरण आउँदाखेरि 10 हात माथि उचालेर बोल्ने राजेन्द्र लिङ्गदेनहरू समेत पनि खोइ त कैलाश सिरोहीको त पक्षमा बोलिरहेछन्।
होइन, त्यो त यसो हो, त्यो यी सबै पश्चिमाहरूको डिजाइनमा बोल्दा मलाई के लागिरहेछ भनेदेखि नि, यो नागरिक समाजको पनि विज्ञप्ति मैले हेरेँ, यताउता हेर्दा के देख्छु भनेदेखि कैलाश सिरोहियाको नागरिकता चेक हुनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा हुँदाखेरि जिल्ला अदालतले लेखेर दिएको छ क्या, प्रहरीले मात्रै पक्राउ जारी गरेको भए म यसमा केही गडबड होला भन्ने हुन्थ्यो। तर जिल्ला अदालत भइसक्यो त्यसमा प्रश्न उठाउने कुरा आउँदैन थियो नागरिक समाजले। तर एउटा कुरा चाहिँ के हो भनेदेखि अरूहरूको चाहिँ त्यही त भयो।
अदालतको मानहानि भएन त्यसमा चाहिँ।
यसमा चाहिँ एउटा कुरा चाहिँ के छ भनेदेखि तर 24 घन्टै नबित्दै पक्रेर ल्याउनु भनेको चाहिँ त्यो चाहिँ गृह प्रशासनलाई दबाब नदिकन कसैले गर्दैन, कसलाई फुर्सद पक्रिन जानलाई।
खोइ त बाल मन्दिरवालाहरूकै पक्राएको छैनन् होइन?
त्यही त भन्यो भने कति कति छ नि कति त्यस्ता 14,000 मान्छे छन् हौ, 14,000 मान्छे। नेपालको निर्वाचन के अरे सर्वोच्च अदालतले यसलाई पक्रिनु भनेर आदेश गरेका मान्छेहरू कम्तीमा 14,000 मान्छे अहिले पनि बाहिर छन्। 14,000
पक्रिन आदेश दिएको मान्छेहरू, पक्रिन आदेश दिएको मान्छेहरू।
आदेश दिएको मान्छेहरू। मैले नि त म त्यतिखेर कान्तिपुरमा काम गर्दा मैले कान्तिपुर न्युज लेखेको 14,000 मान्छे बाँकी छन्, 2 वर्षको बजेट पुग्ने गरी पैसा उठाउनु बाँकी छ। अब अदालतको छ, आफूसँग प्रहरी छैन, उसले पठाउनु त नेपाल प्रहरीलाई हो नि त, पक्राउ गरिदिनु भनेर पुर्जी पठाउनु त
तर खेल इन्ट्रेस्टिङ भयो क्या। अब हेर्नुहोस् न यहाँ, सहकारी ठगी प्रकरण, गृहमन्त्री लामिछानेलाई पदबाट निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दर्ता अरे कान्तिपुरले समाचार लेखेको छ। अब हिजो मात्रै मैले एकजना पूर्व प्रधान न्यायाधीशसँग कुराकानी गरेको होइन, अनि त्यहाँ त न्यायाधीश द्वयहरू त्यो फैसला लेख्ने बेलामा त कान्तिपुरै हेरेर फैसला लेख्नु हुँदो रहेछ। कान्तिपुरले त रवि लामिछानेलाई कट्टर सहकारी ठग बनाइसक्यो, उसले त प्रमाणितै गरिदिइसक्यो।
होइन। त्यो त
यद्यपि उनको सही छाप, उनको काहीँ अकाउन्ट कतै केही छैन, तर कान्तिपुरले त सहकारी ठगै बनाइसक्यो।
होइन, त्यो त फेरि त्यो त गलत कुरा हो। कान्तिपुरको मेरो कहीँ सिग्नेचर छैन भन्थे, तर अडिट रिपोर्टमा भएको सिग्नेचर
अनि अडिट रिपोर्टमा सहकारीबाट ऋण लिने भनेको छ त छैन नि त।
होइन। अनि त्यो पैसा त्यहाँ त हुन्छ नि अडिट रिपोर्टमा
होइन, त्यहाँ सहकारीबाट ऋण लिने भनेर त स्याङ्सन गरेको नि त, त्यो त जीबी ग्रुप अफ कम्पनीजबाट लोन लिने, जीबी राईबाट लोन लिने भनेर पो अडिट गरेको छ त, सही छाप गरेको छ त।
होइन। तपाईँ जीबी राईबाट लिने भने जीबी राईको उसबाट लिने भने उसको पैसा लिने भयो, तर त्यो पैसा आएको कति त तलब उनीहरूले तलब खाएको पैसाहरू यति यति अरब यति कति 80 करोड जति कति पैसा दुईवटा तिनवटा सहकारीबाट पैसा लगेका छन् तिनीहरूले, त्यो पैसा त अडिट रिपोर्टमा देख्नु पर्दैन
अनि व्यक्तिसँग त लिन पाइयो नि त, त्यहाँ त लेखेको छैन नि त अडिट रिपोर्टमा त, जीबी राईबाट लिएको भनेको छ,
हो। त्यो अनि अडिट रिपोर्ट फेक भएको भयो नि त्यसो भए त।
कसरी फेक हुन्छ?
अनि सहकारीको रेकर्डमा चाहिँ उसले लगेको देखिने
सहकारीबाट त जीबीले पो ल्याए त।
होइन। सहकारीबाट त्यो के अरे टेलिभिजन के हो कम्पनी त्यो नाममा छ
होइन सुन्नुहोस् न, सहकारीको सञ्चालकको जीबी राई, टिभीको सञ्चालकको जीबी राई। अब उनले यहाँबाट जीबी राईबाट सर्ट टर्म लोन लिने भनेर लिए, उता सहकारीबाट लोन गोर्खा मिडियालाई दिने भनेर आफैले स्याङ्सन गरे। अब त्यहाँ रवि लामिछानेको भूमिका कहाँ देखिन्छ सर?
हो। अब त्यहाँ कुरा सहकारीले गोर्खा मिडियालाई दिने भनेको र गोर्खा मिडियाको प्रबन्ध निर्देशक रवि लामिछाने भएकोले त्यति नै हो कुरा। त्यो काहीँ काहीँ छैन। अरू फेरि हेर्नु है, गोर्खा मिडियाको प्रबन्ध निर्देशक
होइन, सहकारीले दिने भन्यो हो, तर सहकारीमा त माग फारम त गोर्खा मिडियाले हालेको छैन नि त।
होइन। अनि ल अनि रविको नाउँ कहाँबाट त्यहाँ 2 करोडमा आएको छ पैसा निकालेको, 50 लाखमा आएको छ। तपाईँ आफै भन्नु न कतिवटा सहकारी हुन्छ कतिवटा सहकारी त्यसो त। त्यही अहिले तपाईँ अरू के भरत जङ्गमकै कुरा गर्नु त 50 लाख दिएको बिहाको लागि भन्नुहोस् उहाँले,
त्यो त अथेन्टिक उनले आफूले मागेर चाहिँ लिएको कुरा भयो त रवि लामिछानेले।
कसले मागेको? अनि रवि लामिछाने माने रवि लामिछाने त्यो सहकारी सदस्य हो नि त।
कि त
सदस्य नभएको त कहाँ दिन्छ त्यत्रो लोन?
अनि कति सदस्य बनाएको छैनन् भनेको त्यहाँ।
त्यो त सदस्य नबनिकन दिने त ती फटाहरू हुन् नि त।
त्यही त, कि त्यसलाई दुईटै कारबाही गर्नु, दिनेलाई लिने दुइटै दोषी को हुन्छ? पृथ्वीनारायण शाहले भनेको भने त घुस दिने र घुस लिने दुइटै दोषी हुन्।
सदस्य नबनेपछि त होइन, अब त्यो उनले आफ्नो व्यक्तिगत लोनको रूपमा दिए कि के दिए त्यो आफ्नो।
अनि रविले गरेको सबै कुरा राम्रो भन्ने छैन। हेर्नुहोस्, रविले को नाउँमा जुन भौचर जम्मा भएको छ त्यहाँनिर, त्यो एउटा बुटवलमा एकजना मान्छे पक्राउ परे,
होइन, भाउचर त कस्तो भने तपाईँको खातामा कसैले पैसा हाल्थ्यो क्या,
अनि मेरो खातामा पैसा बढ्ने, करोड रुपियाँ बढ्ने हुँदै कहाँबाट आयो भने पत्रकारले मेरो खातामा यसरी आयो भने त्यो
अनि भोलिपल्टै त्यो भाउचर त भोलिपल्टै तपाईँको फिर्ता गएको पैसा त ब्याङ्कले चिठी लेखेर दिएन, त्यो पैसा खातामा जम्मा नभएको कुरा।
हो। अब त्यो चलाखी
उनीहरूले चाहिँ फेक त्यो भाउचर मात्रै देखाउनको लागि चाहिँ त्यो पैसा जम्मा गरे जस्तो नाटक गरे।
होइन, त्यो होइन, तपाईँ बताउनु। त्यही रवि लामिछानेले आफ्नो सेयरको कारोबार कम्पनी रजिस्टर कारोबारमा मिलाउनको लागि एउटा फेक भौचर होइन, भौचर चाहियो, चेकको फोटोकपी पनि चाहियो, त्यहाँनिर भौचर पनि चाहिन्छ, चेकको फोटो पनि चाहिन्छ, ब्याङ्क ब्यालेन्स पनि चाहियो, तिनटै कुरा त्यहाँ हाले, तिनटै कुरा हाले।
भाउचर चाहियो।
अब त्यो तर पैसा चाहिँ भौचर हालेर ब्याङ्कले रिक्स लियो, त्यहाँनिर चिठी लेखिदियो यति पैसा आयो भनेर, तर खातामा पैसा आएन। किन? भौचर त जम्मा भयो, के अरे पैसा त चेक जम्मा भयो, तर त्यो चेक भजेन भने चेक पछि फिर्ता भयो, चेकको फोटोकपी त्यहाँ हाले, चेक फिर्ता भएको पैसा जम्मा नभएको कुरा कम्पनी रजिस्टर कार्यालयलाई भनेर ब्याङ्कले ठगिदियो। ब्याङ्कले के भने आएको छ भनेर लेखेर दियो। त्यस पछाडि अब अहिले चाहिँ आएर के भने त्यो चेक त जम्मा भएकै छैन, के अरे पैसै छैन त्यो भनेर अहिले लेखेर दियो उसले।
तर सरकारीको पैसा त लिएन नि त उनले टेक्निकल्ली।
त त्यतिखेर काम त गर नि त कसले? त्यो सबैले हेर्नु त एउटा कुरा थाहा छ, सहकारी पैसा किन लिएन त? त्यो पैसा लिएर उसले त्यहाँनिर कम्पनीलाई ठगेन नि त, कम्पनीलाई ठग्यो नि त। फेरि कम्पनी रजिस्टर कार्यालयलाई फेक डकुमेन्ट देखाएर सेयर साटापाटा गरे नि त त्यहाँनिर।
होइन ठिकै छ। अब त्यो त त्यहाँ हेर्नुहोस् न, नागरिकताकै प्रकरण कति कुरा आइरहेछ होइन, उनको बुवाकै नागरिकता भेटेन भनिएको छ कैलाश सिरोहीको, यो विषयमा त कोही पनि बोल्दैन।
होइन, त्यो त बोलिरहेछ नि कैलाश, उनीहरू खोज्छ नि सरकार, सर्वोच्चले त्यत्रो के अरे जिल्ला अदालत त्यत्रो गरेर पक्राउ जारी गर्नुमा त त्यसै गरेन नि त।
प्रमाण सरकारी ढड्डामा प्रमाण भेटिएन भने फेरि त्यो व्यक्ति हार्दो रहन्छ, सरकार हार्ने रहेछ नि त।
त्यही त, व्यक्तिसँग आफूसँग भएपछि भइहाल्यो नि, सरकारसँग भएको कुरा त सरकारले देखाउनु पऱ्यो नि त। मैले पासपोर्ट बनाउने बेला मेरो नागरिकता तपाईँको भेटिएन भन्थ्यो, त्यहाँनिर रुजु गराएर पठाउनु भन्दाखेरि, अनि आफै घरमा आफै गएर खोज्नु लाग्यो, 2 दिन खोजेपछि भेटायो फेरि त्यहाँनिर। के पहिला अब अहिले पो कम्प्युटर सिस्टम छ, तपाईँ ट्याक्क यहाँ जहाँ गएर भेटिन्छ।
नागरिकता
मैले अस्ति भर्खर के अरे ऊ बनाउनु गएँ, हाम्रो राष्ट्रिय परिचय बनाउनु जाँदाखेरि यहाँ नागरिकता दिने बित्तिकै नागरिकता नम्बर हालेर उनीहरूले कम्प्युटरमा बसी बसी हेर्दो रहेछ ललितपुरमा, होइन? जिल्ला प्रशासनले हेऱ्यो नि त।
ए कम्प्युटरमै बसी बसी।
अनि त्यो सिस्टम बसी हेर्न पाइहाल्यो, त्यहाँ आउँदो रहेछ क्या। अर्को त्यो चाहिँ राम्रो भयो नि सिस्टम। पहिले सिस्टम त के थियो भने ढड्डामा गएर खोज्नु पर्थ्यो, भेट्दैन थियो।
अब बुधबारको लागि पेशी तोकियो अरे। सहकारी ठगी प्रकरण, गृहमन्त्री लामिछानेलाई पदबाट निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दर्ता भनेको छन् होइन। कसले युवराज सफलले त गरे होइन होला।
होइन, यो त तपाईँले पहिले उनीहरूले दरपिट गरेका थिए
अब जस सर्वोच्चले अब फेरि पहिला पहिला तपाईँको प्रधानमन्त्री हटाइदियो, अब योपालि गृहमन्त्री नै सर्वोच्चले हटाइदियो जस्तो पो लाग्यो होइन।
होइन? त्यो तपाईँले यसो हो, सबै कम्प्रोमाइज यताउता हुन्छ। मैले के भन्नु तपाईँलाई, कैलाश सिरोहीको नजरमा रवि गद्दार, रविको नजरमा कैलाश सिरोही गद्दार, हाम्रो नजरमा यी दुवैले के न के खुरापत गरेका छन् भन्ने लागेको थियो। दुवैलाई कारवाही हुन्छ, हामी थपडी बजाएर बस्छौँ। अन्याय गर्नेहरूलाई, अत्याचार गर्नेहरूलाई अथवा ठग्नेहरूलाई अथवा कानुन मिचेर आफूलाई I am the state भन्नेहरूलाई कानुनले एक दिन न एक दिन हेर्छ। नेपाल कानुन राम्रो रहेछ भन्नु पर्छ, त्यही त भन्ने।
तर अदालतका त्यत्रा प्रधान न्यायाधीशसँग यति सुमधुर सम्बन्ध बनाएका कैलाश सिरोहीलाई अदालतले कसरी पक्राउ पुर्जी दियो? मैले यो कुरा चाहिँ बुझिनँ कि सर, यो अलिक बुझाइदिनुहोस् न क्या।
त्यो उहाँ त्यो व्यक्तिगत रूपमा I am the state भन्ने स्वभाव भएर कैलाश सिरोहीले के गर्छ त, उहाँनिर उहाँ फोन गरेर सिडिओले बोलाइरहेछन्, आउनुहोस् हेर्नुहोस् के भएको बुझौँ।
होइन, मैले सुने
अब उसले सबै डकुमेन्ट लिएर यसो यसो भनेर देखाइदियो, ती मसला सकिन्छ। उसले के भन्यो भने तपाईँ थुन्ने मान्छे थुन्नुहोस् न भनेर नेगेटिभ धारणा बोकेर हत्तपत्त यहाँ सर्वोच्चमा गयो। वैशाखै कति 25 गते सर्वोच्चमा गएको होइन नि त।
त्यो त कैलाश सिरोहीको इतिहास बुझ्दाखेरि उनी सर्वोच्च कसरी छिरे, सर्वोच्चमा उनी कसरी चाहिँ भाले पल्टिए होइन, कसरी उनले सर्वोच्चका सबै न्यायाधीशहरूसँग सेटिङ गर्न सक्ने हैसियतमा पुगे भन्ने कुराको विस्तृत हिस्ट्री पढ्दाखेरि चाहिँ म त छक्कै परेँ क्या।
म तपाईँलाई नि भनेको थिएँ नि,
जिल्ला अदालतले उनलाई पक्राउ पुर्जी जारी गर्यो, जबकि सर्वोच्चका न्यायाधीशहरूसँग उहाँको त्यस्तो राम्रो उठबस,
त्यही त माथि उठ्पर्छ भएपछि तल चाहिँदैन भन्ने उसलाई घमण्ड भयो, त्यो घमण्ड उसलाई खायो। मैले तपाईँलाई आफ्नो खुट्टामा आफै
एउटा सिंहम जन्मिएछ भन्ने कुरा भयो क्या, एउटा सिंहम जन्मिएछ भन्ने भयो।
हो सिंहम भन्दा पनि त्यही त मैले त्यो सिंहम जन्मेको भन्दा पनि के भने उसले पटक पटक भन्दा पनि उता वास्ता नगरेर यहाँ केन्द्रमै सर्वोच्चमा हालेर मलाई यसो आदेश पाऊँ भनेर के गरेँ।
सिंहमले पनि त अब माथिको त मानेन नि।
त्यसले गर्दाखेरि ए यहाँ चाहिँ नआउने, उहाँ बाटो ठुलो पल्टिने भनेर उसले चाहिँ के गर्यो, यहाँ ल्याएर देखाइदिन्छु भनेर देखाइदिए। अब लगिदिए, देखाइदिए, कम्तीमा पुगे। यसले गर्दा के देख्यो भनेदेखि उनको घमण्ड त चुर भयो नि, घमण्ड चुर भयो। अब अदालती प्रोसेस मुद्दाको नौसिङ हुन्छ, 5 लाख धौडी राखेर छुट्छन् आज होइन, अहिले बहस भइरहेछ।
तर हेर्नुहोस् न, अस्ति त्यो डार्क फाइल्समा जहाँ कैलाश सिरोहिया, अर्को अन्नपूर्ण टाइम्स के अरे अन्नपूर्ण पोस्टका मालिक र यही सर्वोच्चका केही न्यायाधीशहरूको कुरा आएको थियो, 24 घन्टाभित्र त्यो हटाउनको लागि सर्वोच्चले नै आदेश दियो।
त्यही त त्यो अब यो सबै
त्यति बेला प्रेस स्वतन्त्रता हनन भयो भनेर कसैले पनि बोलेनन्।
त्यही यो सबै डिजाइन के हुँदो रहेछ भने नि, कसको आशीर्वाद पाएको मान्छे फस्दैछ भने नेपालमा कानुन छ र भन्ने कुरा प्रश्न आयो क्या। यसले गर्दाखेरि एलिट वर्गहरू नफस्ने, फस्ने फसाउनु पनि ठुलै आँधीबेरी ल्याउनु पर्ने, यो सबै घटनाले त किन सतीले सरापेको देश हो। यो देश ठिक पार्न एउटा जङ्गबहादुर जन्मिनुपर्छ, त्यसको लागि नेपाली सेनाले कम्मर कस्नुपर्छ। तर नेपाली सेना आफैले होइन, नेपालको नागरिक समाजको एउटा नेतृत्वमा एउटा सरकार बनाउनुपर्छ। र
कुन नागरिक समाजको? यही नागरिक समाज जो चाहिँ कैलाश सिरोहिया पक्राउ पर्दाखेरि बोल्ने, जनताले खान नपाएर कोभिडमा मर्दाखेरि चाहिँ नबोल्ने।
यो त पश्चिमा नागरिक समाज भयो नि त। त्यो पश्चिमा डिजाइनमा हिँड्ने नागरिक समाजको मैले कुरै नगर्नुहोस्, मैले हेरिसकेँ त्यो विज्ञप्ति। पश्चिमाले जे गर्छ पुवा गरेर हर्न बजायो भने पुवा गरेर बोल्ने खालको नागरिक समाज चाहिएन। बिचरा हेर्नुहोस् त हाम्रो त्यो ऊ मदन कृष्ण श्रेष्ठको कस्तो हालत बनाइदिए होइन। यो पश्चिमा नागरिक समाज हामीलाई चाहिएन। बिचरा उहाँ पनि विज्ञापन सिज्ञापनको कारणले गर्दाखेरि त्यहाँनिर त्यो कारणले रिलेसन थियो होला। तर यहाँ हामीलाई के चाहिएको छ भने नेपालको माटोमा नेपालको राष्ट्रियता बचाउने नागरिक समाज चाहिएको छ। पश्चिमाले भनेपछि ट्वाँ गरेर कराउने नागरिक समाज हामीलाई आवश्यक छैन। पश्चिमाले भनेपछि प्वाँ गर्ने त्यो ह्युमन राइटको त्यो के एसियन के राइट के के भन्ने छ नि, त्यहाँ मैले आएको आइरहेको देख्छु, तिनीहरू पनि चाहिएन।
एउटा कुरा नि सर, क्या अलिकति यो कुरा गरौँ न। एकचोटि होइन, तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको विरुद्ध चाहिँ गोविन्द केसी अनसन बस्नुभयो। अनसन बसेर उहाँले तथा नाम गाली गर्नुभयो, चोर फटा डाँका हत्यारा समेत भन्न भ्याउनु भयो मलाई भन्नुभएको छ उहाँले है। त्यस पछाडि त्यो मुद्दा गयो, तर त्यसमा अदालतको अपहेलना भएन क्या। एउटा सिटिङ प्रधान न्यायाधीशलाई चोर फटा हत्यारा डाँका भन्दाखेरि अझ कान्तिपुरले त 4वटा स्वास्नी बिहा गरेको भनेछ, त्यो 4वटा स्वास्नी बिहा गरेको कहीँ थाहै छैन बिचरा, उहाँको श्रीमतीलाई थाहा रहन्छ होइन। उहाँ म सडकमा आएर चाहिँ के भन्छ, म सडकमा आउँछु भने पछाडि बल्ल त्यो रोकियो भन्ने कुरा छ, 4वटा श्रीमती भएको भन्ने कुरा पनि लेखिदियो। आज तपाईँको डार्क फाइल्सको विषयमा चाहिँ अनि न्यायाधीश एउटा चाहिँ कहीँ भ्रष्टाचारको एउटा कालो कोठामा सेटिङमा बसेको छ भन्दा चाहिँ अदालतको अपहेलना भयो क्या। त्यति बेला प्रधान न्यायाधीशलाई चोर फटा डाका भन्दाखेरि प्रधान न्यायाधीशको 4वटा श्रीमती जुन कि आजसम्म पनि प्रमाणित गर्न सकेको छैन, न कान्तिपुरले गर्न सकेको छ न अरू कसैले गर्न सकेको छैन होइन। अनि त्यो कसरी मिल्यो क्या सर?
सेटिङ
जे पनि हुँदो रहेछ है कान्तिपुरले त्यो।
त्यही त, त्यही भएर त नेपाली
अनि त्यो कान्तिपुरले 4वटा श्रीमती भनेर लेख्दै पछाडि चाहिँ त्यो सर्टिफिकेट जस्तो हुँदो रहेछ, अनि त्यही लगेर संसदीय समितिमा लाँदो रहेछन् होइन। त्यही तपाईँको फेरि के भन्छ यो अदालतमा पनि प्रमाण त्यही हुँदो रहेछ, कान्तिपुर चाहिँ प्रमाण हुँदो रहेछ क्या है
होइन कान्तिपुरमा होइन अदालतमा निर्णय गर्नुभन्दा अगाडि यसरी लेखिदिनु भनेर भन्ने हुँदो रहेछन्, अनि त्यो लेखिदिँदो रहेछ। त्यो भएर देखियो क्या केही पर्सेन्ट न्युजहरू चाहिँ कान्तिपुर सबै चाहिँ होइन। फेरि हेर्नुहोस्
होइन। अब गोपाल पराजुलीको 4वटा श्रीमती भनेर लेखा त थियो त कान्तिपुरले, खोइ त 4वटा श्रीमती त देखाएको छैन
त्यही मैले होइन त्यो त अब त्यो त हामीले अब त्यसमा त्यति डिप मैले अध्ययन गरेको छैन, अध्ययन नगरेको कुरा। तर तपाईँले हेर्नुभयो भने सेटिङ गर्ने चलन त्यो व्याप्त देखियो। अदालत पनि दुधले धोएको चोखो होइन रहेछ भनेको त मैले भन्नै परेन नि। अदालतको बारेमा एउटा के न्यायाधीशकै नेतृत्वमा एउटा छानबिन समिति बनेको थियो, उसले दिएको सुझावहरूमा यो कमजोरी छ लेखेको छ नि, मैले भन्नुपर्छ। तर
होइन। अदालतकै प्रधान न्यायाधीशहरूले तपाईँको सिरोहियालाई अदालत प्रवेश गराएका रहेछन् कि आफ्नो विपक्षीलाई सिध्याउनको लागि उनीहरूले सिरोहियालाई प्रयोग गरे, पछि सिरोहियाले उनीहरूलाई प्रयोग गरे।
थाहा पाएन क्लु यसरी गर्दो रहेछ भनेर।
अदालत कहिले कान्तिपुरबाट सर सेपरेट हुन्छ कि?
तर तपाईँले बब्लु विष्ट के नाम अरे
बब्लु गुप्ता,
गुप्ता होइन, अस्ति नै के भन्थ्यो एउटा के
ए लकी विष्ट,
लक्की विष्टले के भन्थ्यो, केही पैसा दिएर कसैलाई हामीले युज गर्छौँ कुनै देशमा, चाहिएको बेला त्यसलाई हामीले प्रयोग गर्छौँ भन्थ्यो नि त। भनेपछि एउटा कसको नाम आयो त्यो त्यही हो कि भन्ने गेस गरेँ मैले जमिन शाह भनेर।
जमिम शाहको
तर अब मैले त के देखेँ भने त्यस्तो 1.5 करोड लिने अरू पनि छन् कि नेपालमा? रवि लामिछाने भनेअनुसार त
पक्कै छ नि।
छ नि।
म हिजो कसले अनिल योगी पत्रकारले भन्नुभएको छ त दाउदको लगानी छ कान्तिपुरमा भनेर बोल्नुभएछ। अब पटक पटक एकजना एक दुईजना हाम्रो प्रसाई बन्धुहरू हुनुहुन्छ, उहाँले त के भन्नुहुन्छ भने पहिला पहिला रकै मान्छेहरूले चाहिँ आइएसआईको एजेन्ट हो यो, आइएसआईको पैसामा चाहिँ खुलेको हो यो मिडिया भनेर पनि आरोप लगाउँथे भन्नुभएको छ है मेरो इन्टरभ्यूमा। मलाई चाहिँ थाहा छैन फेरि, म त दुवै पक्षलाई चिन्दिनँ, तर आरोपहरू चाहिँ आउँदो रहेछ।
होइन, तर त्यो अरू पत्रिका सधैँ घाटामा, यो पत्रिकामा नाफामा कसरी देखिएछ चाहिँ मलाई आश्चर्य लागेको छ। सधैँ नाफामा के कसरी हुन्छ त भन्ने
गोल्डन सेयर देख्नु भने सर 30वटाभन्दा बेसी कम्पनीमा
कसो फिर्ता हुन्छ होला सरकार।
उहाँसँग केही नभए खर्बभन्दा बेसीको सम्पत्ति छ अरे अहिले।
हो, ती सबै कुराहरू इलिगलले गरेको छ भने पाउँछन्। किनभने तपाईँलाई एउटा कुरा बताइदिन्छु, विश्वको 10 जना धनी मान्छेको नाउँ हेर्नुहोस्, आफैले कमाएको सम्पत्ति, त्यसैले कैलाश शिवले कमाएको पैसा पनि हामीले गिद्धे दृष्टि लगाउनु भएन आफै। तर पैसा कमाउँदाखेरि के भ्याट तिरेछन् त? भ्याट कार्यालय मेरो अनुरोध छ, तपाईँले एकपल्ट पल्टाएर हेर्नुहोस्, कान्तिपुरको भ्याट सबै तिरिसके मान्छेले हल्ला गर्दैन।
त्यस्तो कुरा नगर्नु सर, बिचरा त्यही हेर्न खोज्दाखेरि लोकमान सिंह कार्की उहाँ क्यानाडा पुगेछन्, अनिखेरि
होइन, ठिकै छ, पुगेछ भने तर
त्यही हेर्न खोज्दा त रहेछ नि, अनिखेरि बल्ल पो थाहा पाइयो त।
के भनेर
त्यही उनको कान्तिपुरले कति कर तिरेको छ कि छैन, शम्भु थापाले कति कर तिरेको छ कि छैन।
भ्याट?
अनि अर्को एउटा प्रकरण चाहिँ भन्न मिल्दैन, त्यो चाहिँ भन्दिनँ। त्यो हेर्न खोज्दाखेरि बिचरा लोकमान सिंह कार्की हेर्नु त बल्ल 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 नेपाल आएको छन् अहिले।
त्यही त, अब कान्तिपुरले भ्याट तिरेको छ कि छैन हेर्नु, मैले हेर्नु त कुरा आएन। भ्याट खा महालेखा नियन्त्रक को हुनुहुन्छ अहिले, उहाँले बुझाउनु भएको छ यति यति बेरोजी यति यति भइरहेको छ भनेर। त्यो महालेखा नियन्त्रण छ नि परीक्षण गर्ने, त्यसमाथि पनि एउटा अनुगमन गर्ने निकाय हो भने मैले एक दुईजना गाउँपालिकाको अध्यक्षहरूसँग, नगरपालिका अध्यक्षसँग कुरा गरेको, जुनमा सेटिङ हुन्छ त्यसमा बेरोजी देखाउँदैनन्, जुनमा सेटिङ हुँदैन त्यसमा चाहिँ बेरोजी देखाउँछन् भनेर पनि भने मलाई। त्यसो नहोला, तर केही न केही त पक्कै छ, किन त्यो हावा नै पात हल्लिँदैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि त्यो बेरोजीभित्र महालेखा परीक्षक कार्यालयकै कारणले पनि बेरोजी भएको म धेरै निकालिदिन्छु, मलाई चाहिँ म लाउनु न, उसैको कारणले, उसैको कर्मचारीको बदनियतको कारणले पनि बेरोजी भएको म देखाउन सक्छु। हामीलाई अनुगमन गर्ने जिम्मा लगाऊ न। त्यही भएर एउटा नागरिक समाज तिनीहरू पनि अब न्यायालय पनि त्यसै ठालु पल्टिने, अब त्यो महालेखा पछि पनि त्यसले हामी गयो सबै कुरा हामी नै I'm the state भने जस्तो गर्ने, तर तिमीलाई थाहा छैन। र मलाई के थाहा छ, त्यो बेलुका नगरपालिकाको मेयरले के भने थाहा छ, एकपल्ट हाम्रो साथी थियो, उसले के भने हेर्नुहोस् मैले गरेको जस्तै काम सेम त्यही प्रवृत्ति काम छिमेकी नगरपालिकामा चाहिँ बेरुजु भएको छैन, मेरोमा चाहिँ बेरुजु भयो भन्यो भने के गरी भयो त, त्यस्तो त नगर्नुपर्ने, यस्तो विद्वान मान्छेहरू गएका हुन्छन् त्यहाँनिर भन्दा होइन, मलाई एकाउन्टेन्टले भन्दै थिए त्यहाँ अलिअलि पैसा मिलाउनुपर्छ, प्रत्येकको भाग दिनु, त्यो भाग नदिनु त गर्दैनन् भने भन्दै थिए, उतातिर भाग दिएछन् क्या, मैले त कहाँ दिनु हुँदैन, म आफू भ्रष्टाचार नगरे भने कहाँ दिन्छु भनेर नदिएको, सबै बेरोजीमा हालिदिएँ भनेर भने गुनासो गर्दै हुन्थ्यो मेयरले, गुनासो गर्दै हुन्थ्यो मसँग। अनि मैले भने अब त्यो मेयरले पनि ठगेको हुनसक्छ, अथवा एकाउन्टेन्टले पनि ठगेको हुनसक्छ, अथवा साँच्चीकै त्यो महालेखाको कर्मचारीले पनि त्यसो गरेको हुनसक्छन् गएर। अब त्यो के हो त्यसको रियालिटी त म बुझ्न सक्दिनँ, तर त्यसको पनि अनुगमन त हुनुपर्छ नि। एउटा सानो कुराबाट नि, सानो सूचनाबाट ठुलो पहाड आउँछ। अहिले थाहा छ तपाईँलाई नयाँ घटना छ अहिले हेर्नुहोस्, विराट उता लाहानतिरको के अरे तराईतिरको एउटा गौशाला 26 जस्तै अब गौशाला 27 बनाउनु पर्ने स्थिति भएको छ एउटा।
हो र?
हो, त्यहाँनिर पर बलात्कार भएको भनेर उजुरी गर्न गएको मान्छेलाई 10 दिन भइसक्यो मुद्दै दर्ता गर्दैन पुलिसले,
ए बलात्कारको उजुरी दर्ता गरेन।
गरेन। त्यो भने के त?
अनि रबि दाई भएको बेला पनि त्यस्तो हुन्छ त भने,
त्यही त, अब रबिलाई कसले सुनाइदिने यो?
रबि दाई हाई हाई भएको बेला पनि त्यस्तो हुन्छ त।
हो, अब यो चाहिँ रवि अब रवि मैले के भन्नु फोन गरेर उनीहरूलाई, अब होइन उनीहरूले तपाईँको मिडियाबाट सुन्नु पऱ्यो उहाँहरूले, र त्यहाँ सोध्नु पऱ्यो लाहानको प्रहरी कार्यालयमा उजुरी हाल्न गएकी बहिनीलाई किन यो भएन भनेर बुझ्नु पऱ्यो होइन।
फोन गरेर भन्नु न एकचोटि, फोन गरेर भन्नु न। होइन किन त्यो त अब यो त जघन्य अपराध हो नि त।
अब त्यो तत्काल उसले रेफ भयो भने तत्काल गयो, 24 घन्टाभित्र गएपछि त यसो मेडिकल टेस्ट गरेर राखिदिएको हुन्थ्यो नि त।
फेरि उजुरी होइन, फेरि एक वर्ष बलात्कारी बनाउने, अर्को वर्ष फेरि निर्दोष बनाउने, यो पनि खै। गौशाला 26 हेर्नु त एक वर्षसम्म तपाईँको सन्दीप लामिछानेलाई बलात्कारी बनाएनन्, निर्दोष मान्छेलाई हेर्नुहोस् त कति क्लिन रहेछन्।
अब होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि नि कानुनको नौसिङ हुन्छ, त्यो कानुन नेपालको कानुनको जसरी व्याख्या गरे पनि हुने भएकोले अब कसैले नियत बस, किन उसले बलात्कार गरेको होइन त्यो ग्यारेन्टी छ, तर अब भित्र मैले त्यो भन्छ नि, त्यो उसले के बार्गेनिङ गर्यो त्यो बार्गेनिङ पुरा भएन भन्ने खालको कुरा आएको छ नि त। अलिकति सुरुमै गल्ती गरे क्या वकिलहरूले, बढाइचढाइ गरे, नाबालक बनाउन प्रयत्न गरे वकिलहरूले, उसको सल्लाहकारहरूले, नाबालक भयो भने यो केटी बढी मुद्दामा फसाउन सकिन्छ भनेर नियत राखे। अनि भरे त्यो नाबालक नै होइन रहेछ भने त्यो त डिजाइन गरेर मुद्दा हालेर चाहिँ बुझिहाल्यो नि। त्यो नाबालक नबनाइकन बालिक नै भएर मुद्दा हालेको भए एउटा के अलिकति मुद्दा अलिकति भने के लाग्थ्यो होला उनलाई। सुरुमा बालक कि नाबालक, बालिक कि नाबालिग भन्नेमा जानु पऱ्यो। जब नाबालिग होइन भन्ने प्रमाणित भएपछि त्यो फेक डकुमेन्ट पेस गर्नु भनेर मतलब के त भन्दाखेरि मुद्दालाई दह्रो बनाएर पैसा बढी असुल्नलाई पेस गरिएको रहेछ भन्ने देखियो। यो सबै कुरा हेर्दाखेरि चाहिँ के लाग्छ भने यसमा चाहिँ कसले सल्लाह दियो थाहा छैन त्यो गोर्खा। अब त्यो त माइती नेपाल गार्जन भएपछि माइती नेपालकै कमजोरी हो नि त। माइती नेपालले कमजोरी गर्यो जसले गर्दाखेरि यस्तो भयो। अब यो सिस्टम नभएको देशमा त्यही भएर भन्छु आऊ सुरक्षा निकायहरू अगाडि बढ, एउटा नागरिक समाजको राष्ट्रवादी नागरिक समाजहरूको नेतृत्वमा एउटा सरकार बनाऊ जसले ती सबै आउरे भाउरे शान्ति झिना मसिना काण्डहरूको छानबिन गरेर सुन्नुभयो। एउटा कुरा गर्नुपर्छ, त्यो विमल घरती मगरको बहिनी हत्या हुँदाखेरिको केसमा प्रहरीले त्यो एउटा मेसिन प्रयोग गरेको थियो, सत्य बोलेको हो कि भनेर।
ए अँ
त्यो अहिले ल्यार्का लामालाई पनि प्रयोग गर्न खोज्दा उसले त्यो म प्रयोग गर्न मानव अधिकार उसले म प्रयोग गर्दिनँ भन्यो। अब म त के भन्छु भने यस्ता घटनाहरू देखिसकेपछि मान्छे ठग्ने ढाँट्नेहरूको जमात बढी भइसक्यो नि। 700 कतिवटा गाउँपालिका नगरपालिका छ, प्रत्येक गाउँपालिका नगरपालिकालाई एउटा एउटा मेसिन उपलब्ध गराउने गरी र प्रहरी चौकीहरूलाई पनि प्रत्येकलाई गर्ने गरी कम्तीमा 5000 त मेसिन किनेर ल्याइदिने हो भने र अब त्यो अदालत सदालत गोलीमा चाहे यत्रो खर्च गर्नै पर्दैन। हेर्नुहोस्,
त्यो मेसिन चाहिँ होइन डाक्टर साहब होइन, हामीले एउटा सुझाव के आएको छ भने 753वटै पालिकामा गएर त्यहाँको चाहिँ त्यो चुनाव लड्ने कुन पार्टीको हो अथवा कुन ऊ हो उनीहरूको चुनावी मेनिफेस्टो हेरेर त्यो अनुसार कति प्रतिशत काम भयो तपाईँहरूले एकचोटि अनुगमन गर्नुहोस् न, एउटा स्थलगत निरीक्षण गर्नुहोस्, बरु हामी सहयोग गर्छौँ भन्नुभएको छ सर होइन। त्यसको लागि चाहिँ यसो जानु पऱ्यो क्या तपाईँ, हेमन्त सर, हाम्रो गोपाल सर।
होइन त्यो पनि कार्यक्रम गर्न पाएको छैन। प्रमुख प्रशासकिक अधिकृतहरूले चेकमा साइन गर्ने त मेयरले वडा अध्यक्षले गर्दैनन्।
अँ
हेर्नुहोस्, चेकमा साइन गर्ने त कर्मचारी एकाउन्टेन्ट त्यो त उनीहरूले नियुक्ति गर्ने होइन।
अँ
हेर्नुहोस् है, अनि त्यो त यताबाट पठाउने तिनीहरूले यो मिल्दैन, यो मिल्दैन, यो मिल्दैन, यो मिल्दैन भनेर रोकिदिरहेको हुन्छ। अनि बजेट बरु फ्रिज होस्, म एकपल्ट एउटा कार्यक्रम गर्न भनेर सुन्नुहोस् न, म लाहान नगरपालिकामा सुन्नुहोस्
अँ होइन, तर पनि घोषणापत्र अनुसार जस्तो सुन्नु न एकछिन म तपाईँलाई भन्छु, जस्तो घोषणापत्र अनुसार कति काम भयो त? अस्ति त बालेनले त अलिकति तलमाथि हुने बित्तिकै 4 ट्रक फोहोर त सिंहदरबार पठाइदिए, 1 ट्रक धुलो त बम्पर उपहार तपाईँको मन्त्रीज्यूलाई पठाइदिए सडक विभागमा होइन। एटलिस्ट त्यो किसिमको दबङ मेयर त छन् नि काठमाडौँमा, तर देशभरका मान्छेले कति अनुसरण गरे त बालेनको, कति अनुसरण सिके त भनेर हेर्न जानु पऱ्यो कि।
गर्न दिइरहेको छैन। तपाईँले मैले एउटा इक्जाम्पल दिन्छु क्या, लाहान नगरपालिकामा एउटा के शाह भन्ने गएको थियो, अहिले त्यहाँ फेरि सरुवा भइसकेछन्, प्रमुख प्रशासकिक अधिकृत थिए होइन। उनले के भन्यो भनेदेखि एउटा गोष्ठी गर्नुपर्ने थियो होइन, अन्तर्राष्ट्रिय गोष्ठी गर्नुपर्ने थियो, त्यसको लागि मेयरले तोकसोक लगाइदिइसक्यो, सबै भइसकेको। उहाँले के भन्नुहुन्छ भने यो सफ्टवेयर काम चाहिँ गऱ्यो भने अख्तियारले धेरै हेर्छ, त्यो सफ्टवेयर काम नगर्ने हार्डवेयर काम मात्रै गर्ने भनेर भन्नुभयो क्या। भनेपछि कति पीडा रहेछ नि त उहाँहरूलाई पनि। सफ्टवेयर काममा धेरै अख्तियारले आँखा लगाएर हामीलाई ध्रुक्क रुवायो, त्यही भएर हामी चाहिँ अब हार्डवेयर काम मात्रै गर्ने हो सर भनेर कुरा गरेपछि म दङ्ग परेँ। एउटा सिकाइ त त्यहाँबाट भयो नि त। भनेपछि के छ भने त्यहाँनिर सबैलाई भाग चाहिएको छ,
सबैलाई।
भाग नदियो भने फसाइदिने काम गरेको छ। अनि के भन्छ, बरु बजेट ल्याप्स होस्, बजेट फ्रिज होस्, तर अख्तियारको फन्दामा नपरौँ भनेर जागिर जोगाउनु मुस्किल भएको छ मान्छेलाई। अनिखेर अख्तियारले सौतेनी व्यवहार गरेपछि त खत्तम भएन।
तर गगन थापाको पनि अनिखेर मुद्दा त छ नि त सर अख्तियारमा,
फिर्ता पठाइसक्यो भने अख्तियार लगेर फर्काएको हो नि त। मैले तपाईँलाई
तर अख्तियारमा मुद्दा चाहिँ थियो, अब फिर्ता भएको भने चाहिँ थाहा छैन।
सुन्नु, त्यसको मलाई थाहा छ। जस्तो के भनेदेखि नि त्यही कार्कीजी हुँदाखेरि गगन थापाले धेरै उसको विरुद्धमा, कार्कीजीको विरुद्धमा बोले, यसलाई तह लाउनु पर्छ, जस्तै कैलाश सिरोहीलाई तह लाउनु पऱ्यो भनेर रवि लामिछाने गरे जस्तै गगनलाई पनि तह लाउनु पऱ्यो भनेर ती कार्कीजीले पनि कहाँ छ त भन्दा कसैले दियो होला, त्यहाँ छ नि त्रिचन्द्र कलेजमा 7 लाख के अरे 21 लाख भुक्तानी र 7 लाख मात्रै भयो त्यहाँ बनाएको छ ग्राउन्ड।
ए भनेपछि कान्तिपुर ग्याङ को को भन्ने त बल्ल चिनियो त होइन, मतलब कान्तिपुर त्यत्तिकै भाले पल्टा त होइन रहेछ त, यता गगनहरू पनि त्यत्तिकै कराएको होइन रहेछ त।
सुन्नु न, सुन्नु न, त्यो गगनको अनि गगनको त्यो फाइल लिएर गयो उसले, अनि त्यो फाइल सबै हेरिसकेपछि त्यहाँ गगनको सिग्नेचर कहीँ प्याट्ट भेटाएको भए गगन त्यसै थुनिदिइसक्थे, तर उनको सिग्नेचर कहीँ रहेनछ। हेर्नुहोस् न, कहीँ छैन।
ए कहीँ थिएन?
उनी चाहिँ मतियार चाहिँ भए, तर दसी चाहियो नि, दसी प्रमाण, दसी प्रमाण नभेटेपछि उनी थाके। ठ्याक्कै त्यही केस उसलाई भएको छ फेरि। हेर्नुहोस्, क्यान्टोनमेन्टको पैसामा के अरे प्रचण्डलाई थुन्नु पऱ्यो भनेर प्लान गरेका थिए। एकजना उनको साथीले गएर नि त्यो कार्कीजीलाई, हेर्नुहोस् है, कार्कीजी भनेको त्यो तपाईँले अख्तियार दुरुपयोगको प्रमुखलाई होइन, साथी साथी होइन, तपाईँ त यत्रो पावरमा हुनुहुन्छ, त्यो क्यान्टोनमेन्टमा त्यत्रो पैसा खाएको छ, त्यसमा ल्याएर प्रचण्डलाई जाग्नुहोस् न भनेर भनेर के होइन। तिनले त्यो मान्छेले इन्टरभ्यू दिएको छैन, तपाईँहरूसँग कसलाई दिएको त्यो मान्छेले, मैले यसरी भनेको थिएँ। अनि उसले कार्कीजीले के भनेको थाहा छ, मैले छोडेँ होला र मैले सब डकुमेन्ट ल्याएर हेरेँ भने काहीँ प्रचण्डको साइन छैन, म के गर्नु भनेर भने अरे, काहीँ प्रचण्डको साइन छ भने त्यो त्यसमा चाहिँ कसको छ नि कृष्णबहादुर महराको साइन छ होइन। अब त्यो प्रचण्ड, त्यही भएर मैले त्यो क्यान्टोनमेन्टको पैसा खाएको का भनेर प्रचण्डलाई चाहिँ थुन्न पाइँदैन भन्ने मैले भने क्या। त्यो किन उसले त्यहाँ साइनै गरेको छैन बिचरा, साइन छैन,
प्रचण्डको कहीँ साइन छैन, त्यसै गरी गगन थापा कहीँ साइन छैन।
काहीँ साइन छैन। अब त्यसो भइसकेपछि चाहिँ तर बाख्रा काण्डमा फेरि फस्छन्।
कसरी बाख्रा काण्डमा फस्छन्?
अब तपाईँले मैले भन्नै पर्ने त्यो त अस्ति एउटा टेलिभिजनमा बानियाजीसँग इन्टरभ्यू दिँदाखेरि तपाईँले यो के अरे सहकारी एउटा खोले के सुन के भन्ने सुनकोशी सहकारी के एउटा खोलेको थियो नि त। अनि त्यो सहकारीबाट गरेको कुरामा त्यसले लोन लिएर गरेको त्यो पैसा त के अरे अनुदान लिएर गरेको त्यो त के अरे के भन्दा घाटा लाग्यो छोडिदियो भनेको, गगन थापाले घाटा लाग्यो छोडिदियो भनेको छ नि त्यहाँ त। त्यसो भएपछि चाहिँ त्यो त्यसमा खोज्ने हो भने
उनले सहकारीबाट लोन लिएर गरेका के?
सहकारी होइन, त्यो अनुदान हुन्छ नि, पहिले 1 करोड पहिले 3 करोड कति कति अनुदान दिन्छ क्या, 2 करोड 10 करोड कति दुई तिनवटा कता कता खोले, यिनीहरू के भने आफ्नो नाउँमा नखोलेर अरूलाई खोल्न लगाएर त्यसलाई दिला। आफू चाहिँ उसले के भने उनी त्यो के कमिटीमा थिए क्या, त्यहाँ एउटा समितिमा थिए, अनि त्यो समितिमा भएको मान्छेको संस्थालाई दिनु मिल्दैन।
प्याक्टको।
अनि त्यो भनेपछि उनले अरूलाई खोल्न लगाएर उनीहरूलाई दिलाएर अनि त्यसमा मस्ती गरेका त्यो हो क्या।
ए
अब त्यो भएपछि अब फेरि त्यसमा कहाँ मैले खोल्न लगाएर को कानुन छ कहाँ ल्यायो भन्छ त्यतिखेर त्यो जसको जसलाई जसलाई दिए
रवि लामिछाने जस्तै केस भइहाल्यो त। रवि लामिछाने पनि त्यहाँ सहकारीमा त गएका छैनन् होइन, उनी पनि त्यहाँ बाख्रा पाल्न गएका होइन रहेछ नि त।
त्यही त होइन। यसो हो न, बाख्रा पाल्न गएको होइन भने बाख्रा मलाई त एकजना भनौँ न सचिव लेभलको मान्छेले नि भन्नुभएको छ मेरै घरको नजिक हो यो घटना भनेर सुनाउनु भएको छ क्या होइन।
भनिसक्नुभयो तपाईँले पहिला।
भनिसकेपछि अनि त्यसो भएपछि अब त्यो ठग्नु भएन नि त, सत्य कुरा उसले पनि लुकाएका छन् क्या।
ठिक छ सर, त्यता नरुमलियो होइन। सुन अब त
त्यहाँनिर के हुन्छ भने चिठी कसले लेखिदियो अरे, कुनै एउटा प्याक्टले अथवा कसले के चिठी लेखिदियो, उसले अनुदान लिएको छैनन् भनेर उसले आफ्नो नामबाट लिएको छैन होला नि।
नेपाल
म त के सुन्नुहोस्, एउटाको तपाईँलाई बताइदिन्छु ल। यहाँ मासु पसल त खोलेको थियो नि त काठमाडौँमा, 3-4 ठाउँ मासु पसल खोलेको थिएँ गगन थापाले आफै गई गई उद्घाटन गरी गरी फेसबुकमा के अरे उसमा के अरे न्युजहरू पत्रिकामा आइरहेको थियो, त्यतिखेर पत्रिका खोज्नु भने मासु पसल खोले गगनले भने कसैले लेखेँ लेख्थेँ, कहिले के लेख्थेँ, अनि ती सब मासु पसल बन्द भयो।
कहाँ गगन थापाले मासु
गगन थापा त्यसमा इन्भल्भ थियो कि थिएन भनेर बुझ्नको लागि के गर्नु थाहा छ, त्यो मासु पसलले डेरा छ नि, कसको भाडा त तिर्यो होला, भाडा कसको खाताको चेकबाट गयो पैसा, कुन पैसा गयो, किन कुनै कम्पनीको नाममा खोलेको थिए, त्यो कम्पनीले कति भाडा तिर्यो, त्यो पैसा कम्पनीले कहाँबाट ल्यायो, भाडा लिने मान्छेलाई पनि पत्रकारले गएर कुन घरमा थियो पत्ता लगाउन सकिन्छ, त्यो घरको घरपट्टिलाई तपाईँलाई कुन कम्पनीबाट आउँथ्यो भनेर त्यतिखेरको ब्याङ्कको स्टेटमेन्टै हेरेर तपाईँ थाहा पाइहाल्छ नि, लुकाउन सकिन्छ र?
ए त्यति पर के जानु भने टेरामक्समा त्यहीँ त समात्न सकेनन्। तपाईँको गृहमन्त्री झन्डा हल्लाउँदै अख्तियारमा गएर बयान दिए। अब त्यो जाबो खाइसके, ह्याकुल्ला बनाएर खाए कि फ्राई गरेर खाए कि तिमीहरूलाई के मतलब भनेपछि गगनले त्यो पुरानो बाख्रा के खोज्नु,
होइन, सामाजिक रूपमा त कारवाहीमा परिसक्यो त नि।
उनी त सामाजिक रूपमा त भयङ्कर कारवाहीमा परिसके होइन।
परिसक्यो। अनिखेर
तर अब त्यो बाख्रा र के भन्छ त्यो पार्कको पैसा होइन त।
अब मैले तपाईँलाई म बताइदिउँ मैले के बुझेको छु भनेदेखि नि, अस्ति म अब यिनको पद चैट हुन्छ एक महिना भनेको थिएँ नि पहिले गृहमन्त्री, अब फेरि यिनको पद चैट हुँदैछ। हेर्नुहोस्, बजेट भाषण सकिन्छ, बजेट पास हुन्छ, यो संसद सकिन्छ, त्यस पछाडि गृहमन्त्रीको आवश्यक छैन अब, अथवा रवि लामिछाने आवश्यक छैन यो सरकारलाई, अनि उनको पद चैट हुन्छ किनभने उसले
ए बजेट भाषण भएपछि सक्यो, त्यही भएर अदालतमा रिट पऱ्यो, अब त्यहीँबाटै उनी सेट।
हो सेटिङ।
ए अनि कैलाश सिरोया हिरो, अब कैलाश सिरोया त धनुषाबाट उनी त चुनाव लड्दैछन् सर अब कैलाश सिरोया।
अब यो तपाईँले को है जमानत जब्त हुन्छ।
अनि समातेर लगे चितवन स्टुडियोबाट करापझाप पारेर चितवन लिएर गए। रवि लामिछाने दुईपटक त्यहाँबाट चुनाव जितेर आए। अब स्टुडियोबाटै करापझाप पारेर कैलाश सिरोयालाई त्यहाँ लगियो।
अनि रवि लामिछानेको त के भने सहकारी जहाँ जहाँ मौलाएको छ, ठग सहकारी जहाँ जहाँ मौलाएको छ त्यहाँ त्यहाँ उनीहरू चुनाव जितेका छन् क्या। तपाईँ हेर्नु न ल, एउटा पनि ठाउँ हुँदैन ठग सहकारी जहाँ जहाँ मौलाएको छ, तर त्यो हामी ठगिएका छौँ भन्ने जानकारी नभएको कारणले भोट सबैले हालिदिए। तर अब उनीहरूले सबैले थाहा पाए हामी ठगिएछौँ भनेर थाहा पाइसकेपछि अब तिनीहरूले भोट हाल्छन्, मुङ्ग्रोले हाल्छन् अब त।
ठिक छ, त्यता नजाउँ सर, अलिकति बालेनको कुरा गरौँ न। बालेनले एक ट्रक धुलो बम्पर उपहार दिए।
साहित्यिक आन्दोलन भनेको छु यसलाई मैले।
कस्तो है तपाईँ हेर्नु, कहिले फोहोर आन्दोलन दिन्छन्, कहिले फोहोर तपाईँको सिंहदरबार पठाइन्छन्, कहिले धुलो पठाउँछन्। बालेनले जे गर्छन् नयाँ गर्छन् के।
होइन, तपाईँले रघुवीर महासेठजी जो उप प्रधानमन्त्री हुनु, सज्जन मान्छे हो, मलाई एकदम मनपर्छ मान्छे होइन, मधेसको मान्छे केही गर्छन् गरून् भन्ने हो। तर उनले के गर्यो भनेदेखि नि त्यो न्यु रोड तोडफोड गरेर यसले के गरेको बालेन भनेर बोल्न थाले। हेर्नुहोस् है, न्यु रोड तोडफोड गरेर न्यु रोडलाई त झन् युरोप जस्तो बनाउन खोजिरहेछन्, अनि सडक विभागको हो भनेर के। हुन त मधेसको मान्छेहरू अलिकति आलीमा पनि झगडा गर्छन्, एक इन्च काटे पनि झगडा गर्छन्। त्यस्तै गरेर उनले मुखले पाट्टोसँगले बालेनजी राम्रो गर्दै हुन्छ, हामीले पनि के सहयोग गर्नु पर्यो ल भन्नुहोस् भनेर दोस्ती गर्नुपर्ने ठाउँमा त्यो बालेनको अधिकारको क्षेत्र होइन भनेर अनि त्यो फोहोर हुन दिने, त्यहाँ त क्लिन बनाउनु पर्ने थियो,
त्यो सडक विभागले त सफा गर्दैन,
गर्दैन। सफा गर्ने मेसिन एउटा पनि छैन उसँग।
गर्नु पनि त उसले नै गर्छ।
सफा गर्छ, कहाँ गर्छ, पहाडी एरियामा गएको छु नि, त्यहाँनिर कर्मचारी राखेको हुन्छ नि उसले त्यो ज्यालादारीमा, उनीहरूले के गर्छ भने झारहरू फ्याल्ने, ढुङ्गा छ भने फ्याल्ने गर्छ, तर धुलो फ्याल्ने काम चाहिँ कहिले पनि गरेर देखेको छैन मैले त्यहाँनिर।
त्यो नाली गर्ने।
नाली सफा गर्ने मान्छेहरू छन्, फेरि गरेको छैन भने मैले सडक विभागमा फेरि आरोप लाउनु हुँदैन, किन आफ्नै आँखाले देखेको छु, तिनीहरूलाई मैले सोधेको छु, तिनीहरूसँग कुराकानी गरेको छु, उनीहरूले हामी सडक विभागको कर्मचारी भनेका छन् अनि सडक विभागले गरेको छ। तर न्यु रोडको कुरा आयो, न्यु रोडको फोहोर सफा गरेको छ, सफा गर्न नगर्ने अनि हकदाबी गर्ने भएपछि अनि उसले सहकार्य गर्ने भए गरौँ भन्दाखेरि ठुलो पल्टिएपछि उसले फोहोर फ्यालेर साहित्यिक आन्दोलन गरेको। अब म रघुवीर महासेठज्यू उप प्रधानमन्त्रीज्यूलाई के भन्छु, सम्मान्य उप प्रधानमन्त्रीज्यूलाई के भन्छु भनेदेखि तपाईँको मधेसको इन्चार्ज एमाले पार्टीमा तपाईँ उप प्रधानमन्त्री बन्नुभएको छ, तपाईँको मधेसको इन्चार्ज भनेको योगेश भट्टराई हो, अहिले मधेस इन्चार्ज छ नि त योगेश भट्टराई हो त नि।
योगेश भट्टराई ताप्लेजुङबाट मधेस।
मधेस अलिक घटुवा गरेर पठाइदिएको जस्तो लाग्छ मलाई होइन, केपी बाले अलिक दुःख दिने ठाउँमा पठाइदिएको हुन्। अब त्यहाँ के छ भने उनी योगेश भट्टराईले त एक दिन टिभीमा भनेको थिएँ मैले, हामीले ढुङ्गा हानेर राजनीति गरेको भनेर, अनि तपाईँ पनि क्षुद्र बोली बोलेर राजनीति गर्न खोज्नु भएको, त्यसो भए यसो नगर्नुहोस्, रविसँग होस्टेमा यसो गरेर हिँड्नुहोस्। तपाईँको त एकै ठाउँ उहाँको महत्त्व जन्मेको, तपाईँ पनि जन्मेको ठाउँ त्यति धनुषातिर
रामकुमारी झाँक्रीले त उहाँ दिउँसै रात पार्नुभयो। उहाँले के भन्नुभयो भने यो धोबी खोला जुन छ नि, धोबी खोलामा प्रत्येक 4 वर्षमा चाहिँ सहरी विकासले डोजर हानेर सफा गर्छ अनि ताली बजाएर बालेनको जय जयकार गर्छन् भन्नुभयो। तर यहाँ त महानगरको कर्मचारी बिचरा त्यो खोलामा पसेर प्लास्टिक जन्य पदार्थहरू सबै टिपेको मेरो आँखाले देखाएको छु।
होइन, त्यो मिलाएर पैसा खायो होला नि त उनीहरूले बजेटमा देखि कागज
ए उनीहरूले चाहिँ ए तपाईँ भए त खाल्डो खन्ने र पुर्ने होइन,
होइन कहाँ एउटा उता लानतिर एउटा घटना भएको थियो के, सडक विभागले बनाएको सडक कति मिटर थियो पिच बाटो, सडक विभागले टेन्डर गरेर बनायो, बनाउँदैछ, अनि नगरपालिका पनि त्यसैलाई नै त्यही बनाउने भनेर टेन्डर निकाल्यो, काम त अर्कोले गरिहाल्यो, अनि त्यही नापजोक गरेर फोटोसोटो हालेर उता पनि पैसा निकालेर खाइदियो अरे के, अख्तियार पऱ्यो त पनि मुद्दा परेको थियो हेर्नुहोस्।
कागजमा खाल्डो खन्ने।
त्यतिकै त यस्तो यो पनि यहाँ अब उसले भनेपछि कुलो आएर बालेनजीको समर्थकले खोज्नु पऱ्यो भने यहाँ गरिरहेको छ नगरपालिकाले, अनि नगरपालिकाले गरेको फोटोसोटो हालेर उसले पैसा खाइछ होला। त्यसो भए त तपाईँले सहरी विकास भनेको चारपटक हो देखाएर, अनि दुईतिर यता नगरपालिकाले गरेर आफ्नो गरेर खाएर चाहिँ उतातिर उनीहरूले चाहिँ बसी बसी त्यो देखाइदिएर चारपटक भनेर देखाइदिएर खायो।
ए सरी, नगरपालिकाले गरेको काम गरेर पैसा खा, काम गर्ने कालो मकै खाने भालु।
अब त्यसैलाई
त्यही त, अब नगरपालिकाको कर्मचारी बिचरा त्यस्तो ढलै ढल बग्ने ठाउँमा छिरेर तपाईँको खाना खाने टाइममा त्यो हात हालेर क्या उहाँहरूले टिपिरहेको आफ्नै आँखाले देखाएको छु।
अब इन्भेस्टिङ त्यही त हो, त्यही तपाईँ देखि आफ्नो आँखा दियो तपाईँ हो त्यो उहाँले फाइलमा बोल्नुभयो हेरेर फाइलमा चाँडा बनायो होला बिचरा।
उहाँ फेरि मिडियामा बोल्नुहुन्छ, उहाँ आजकल उहाँ यो कोरिडोर मिडिया ट्रायल गर्छन् रे भन्नुहुन्छ,
अब उहाँले पनि अब मैले भने झाँक्रीजी पनि ठिकै मान्छे हो, गुलेती हानेर राजनीति गरेको मान्छे होइन, तर होइन गुलेती नै हान्नुभएको छ उहाँले त।
ढुङ्गा हानेर हो र।
ल त गुलेतीमा ढुङ्गा हानेर परबाट हानेको छत छतबाट मान्छेलाई पुलिसलाई फोटै छ नि पुरा यहाँ फेटा बाँधेर गुलेती तानेर हानेको फोटो आएको थियो त्यो विद्यार्थी जीवन हुँदाखेरि।
क्रान्तिकारी हामीले कति के राजाको शासनमा हामीले कति सह्यौँ, अहिले जन्मिनेलाई के थाहा, विदेश भाग्नेहरूलाई के थाहा भन्नुभएको छ उहाँले।
होइन त्यो त अब विदेश भाग्नेहरूलाई मौका परेको उनी पनि भाग्थिन् होइन, मौका परेको उनी पनि भाग्थिन्, हेर्नु है तपाईँले भन्नुहुन्छ भने। तर अब एउटा कुरा के छ भने ठिकै छ, झाँक्रीजीले गर्नुभएको कामलाई सराहना गर्नुपर्छ, तर तपाईँको चारपटक गरेको कुरा त्यो हो भनेदेखि उसले पल्टिन्छ भने जनताले चाहिँ बालेनले गरेको देखाएको छन्, फाइलमा तपाईँले गरेको भए तपाईँले खोज्नु, तपाईँ यदि सच्चा नेता हो भने त्यो चारपटक गरेको हो कि त्यो इन्क्वायरी गर्नुहोस्, त्यहाँ फोटोमा डेट सेट होला, त्यो त्यहाँ हालेका डोजर चलाएको त्यो डेटमा एउटै डेट छ कि एकपटक गरेका चारपटक फोटो हालेको छ नि फोटोमा डेट आउँछ नि त, अनि त्यही फोटो हालेर काम गरेका छन् कि पैसा खाएको हो भने तपाईँले बरु अब त्यहाँ चासो लिएर तपाईँ त नेता पनि हो, अब त्यसमा बरु तपाईँकै कर्मचारीलाई बरु कारवाही गर्नुहोस् तपाईँको मन्त्रालय अन्तर्गतलाई, किनभनेदेखि जनताले यहाँ देखेनन् तपाईँको मान्छेले काम गरेको, यहाँ त नगरपालिकाले काम गरेको देखिरहेछन्। अनि यसो भनेपछि त झन् तपाईँ नै उल्लु हुनुभयो।
त्यही त होइन, उहाँले दिउँसै अब मैले त कि यहीँ बस्छु म त, मैले त आफ्नै आँखाले देखेँ।
तपाईँले अहिले प्रश्न सोध्नु भने तपाईँले आफै देखेको कुरा, मैले त्यही भएर उल्लु भने, तपाईँले दिउँसै रात भनेको नि
उहाँले मन्त्री हुँदा त के भन्नुहुन्थ्यो नि, धोबी खोला त्यही सहरी विकास अन्तर्गतै पर्छ नि यो धोबी खोला करिडोर। उहाँले त के भन्नुहुन्थ्यो नि, ढक्कनमा सधैँ लडिन्छ स्कुटर हुँदाखेरि भन्नुहुन्छ, तर त्यो ढक्कन त खोइ कहिले उ गर्नु, अहिले हामी त्यो यहीँ त्यही करिडोरमा चाहिँ खाल्डै खाल्डा छ। अनि उहाँले के भन्नुभएको छ भने खाल्डा खुल्डी अब सङ्घीय सरकारले पुर्नुपर्छ असार मसान्तमा, त्यो पनि सङ्घको बजेटबाट, अनि महानगरपालिकाले केही गर्दैन भन्नुभएको छ कि।
होइन, केही न केही यसो हो। त्यो उसलाई चाहिँ अब महानगर त्यो तपाईँले हेर्नु भने त्यो जुन बेला उनी थिइन् त, उनले त्यहाँनिर फोहोर गर्ने बेलामा जुन गर्न खोज्यो उनी सफल भएनन्।
तर उहाँ पछाडि त अहिले काठमाडौँको तपाईँको धेरै गल्लीहरू पिच भइसक्यो नि, अधिकांश
त्यही त, त्यो होइन, त्यो उहाँलाई इख लागेको, आफ्नो प्रशंसा गरिदिएनन्, अर्को प्रशंसा भयो, उहाँलाई इख लागेको।
अरूको मात्रै प्रशंसा गरे। बागमतीमा पानी धेरै बगिसक्यो, ढल धेरै बगिसक्यो भन्ने उहाँले बुझ्नु भएन कि।
त्यसरी तपाईँ इख त्यही त, उहाँले इख लाउनु, इख गर्नु परेन। उहाँ आजकल अलिक घुम्न पनि त्यति पहिले पहिले घुम्नुहुन्थ्यो होला, आजकल अब मन्त्री भएपछि त तपाईँ घुम्नु पनि भएन, तपाईँले हेर्नु पनि भएको छैन होला। त्यो भएपछि उहाँलाई फेरि अब म यति भन्दिनँ कि तपाईँले भने तपाईँले जुन किसिमले सोचिरहनुहोस् आफूलाई नि, तर जनताले अब तपाईँको सेयर बजारको मूल्य घटिसक्यो, तपाईँले बुझ्नु होला है त्यो चाहिँ। फेरि म चाहिँ एकदम पूर्व मन्त्री भनेर यता यता हेरेर कसैले नमस्ते गरिदिइहाल्ला कि सोच्नु, त्यो गलत कुरा हो। तपाईँ अब तपाईँको साख गिरिसक्यो।
त्यो सेयर बजारको मूल्य नघटाए भए त उहाँले चुनाव जितिहाल्नुहुन्थ्यो नि।
त्यो होइन, त्यो त अब ठिकै छ, तपाईँ चुनाव जित्ने कुरा पनि हार जित्ने कुरा त भिन्दै हो, डेमोक्रेसीले भाग, त्यसलाई पनि म भन्दिनँ। तर उहाँको सेयर बजारको मूल्य घटिसक्यो, जसलाई तानेर लानुभएको थियो
ए अँ उहाँलाई
माधव कुमार नेपाललाई। त्यसमा तपाईँको के भयो त भन्दाखेरि यता तानेर लानुहुन्थ्यो, उता फुलको गुच्छा लगाएर दिनुभयो केपी बालाई। हामी देखेको छैन र हेरिरहेको छौँ, मूल्याङ्कन गरिरहेको छौँ। हामी तपाईँलाई के सोचेको थियौँ भनेदेखि मुखमा टेप लगाएर निक्लिँदाखेरि झाँसीकी रानी भन्छ कि एउटा झाँसीको बाई रानी भनिन्छ क्या, अङ्ग्रेजसँग युद्ध गर्ने, त्यस्तो रूपमा कल्पना गरेको मान्छे तपाईँ त जता मल्कु उता ढल्कु भनेर जस्तो देखियो है। तपाईँ विदेशमा जाने मान्छेहरूलाई तपाईँले छात्तो सराप गरेर गाली गर्नुभयो, मैले सुने। तर त्यो विदेश पठाएको रेमिट्यान्सकोबाट तपाईँ पजेरो चढेको भनेको हामीलाई थाहा छैन र?
पजेरो
गाडी मन्त्रीको जुन बजेट खर्च गरेको हो त्यतिखेर मन्त्री हुँदाखेरिको जुन खर्च गरेर,
होइन, अहिले पजेरोहरू उहाँको होइन नि। उहाँ त स्कुटर चढ्नुहुन्थ्यो होइन, अहिले के चढ्नुहुन्छ उहाँ?
त्यही मैले होइन सुन्नु, मन्त्री भएर जुन चढ्नुहुन्थ्यो त्यो गाडी त त्यही पसिना बगेको पैसा आएको हो नि, त्यही विदेशमा बसेको मान्छेले पठाएको।
होइन अहिले चाहिँ के चढ्नुहुन्छ? होइन अहिले चाहिँ उहाँ के चढ्नुहुन्छ भने के सर?
अब त्यो त अब थाहा भएन, उहाँको श्रीमान पनि राम्रो राम्रो ठाउँमा हुन्छ
उहाँ त पहिले त स्कुटर चढ्थ्यो, किनभने उहाँले मन्त्री हुँदा भन्नुभएको छ नि त, म स्कुटर चढेर जाँदाखेरि भन्नुभएको छ। अहिले चाहिँ के चढ्नुहुन्छ थाहा भएन कि।
होइन। अब भयो, अब यसो हो, कुनै कुनै समितिमा बस्ने यताउता गर्ने गर्छन् होला होइन, कसै कसैले दिन्छन् पनि, अब त्यो मैले हेरेको छैन। तर म उहाँलाई के भन्छु भनेदेखि तपाईँको सेयर बजारको मूल्य घटिसकेको छ, विदेशमा बस्नेहरूले त एक पैसा उहाँको कुरा पनि सुन्न चाहँदैनन् हेर्नुहोस्। किनभनेदेखि अब नेपालमा पनि ढुङ्गा हानेर राजनीति गर्नेहरूलाई कहिले पत्याउन छोडिसके, अब ढुङ्गा हानेर राजनीतिको गर्नेको समय आउट अफ डेट भइसक्यो। अब त्यसो भएपछि बालेनलाई गाली गर्नु भनेको तपाईँको 5-6 हजार भोट अझै फेरि घटाउनु हो तपाईँले, त्यो पनि बुझ्नुहोस् फेरि।
ओके सर, अब अन्तिममा नि एउटा अन्तिम प्रश्न। कैलाश सिरोया फुलमालासहित आजको विजय र्याली हुने होला होइन, विजय उत्सव जस्तै। अब यहाँ त तपाईँको बलात्कारको आरोपमा पक्राउ परेकाहरू जेलबाट छुट्दा त कत्रो तपाईँको विजय उत्सव हुन्छ। अब उहाँ त होइन अब नागरिकता कृत्य प्रकरणमा पर्नु भएको, उहाँको पनि ठुलै विजय उत्सव होला होइन। तर कैलाश सिरोया बाहिर आइसके पछाडि नि अब रवि लामिछानेको चाहिँ के होला?
होइन, ऊ गृहमन्त्री छैन, ऊ बाहिर आएर के हुन्छ थाहा छैन, कसैले मिलापत्र पनि गराइदिन सक्छ। म गगन थापा र रवि लामिछाने मिलापत्र गराउनुपर्छ भन्ने पक्ष मान्छे होइन, कोही सकिँदैन, कोही सकिँदैन होइन, दुइटैको उत्तिकै विरोध भएको छ यसमा।
अनि यो प्रकरणले को सकिन्छ? कैलाश सिरोया सकिए कि रवि लामिछाने?
हेर्नु है तपाईँले हेर्नु भने गगन के अरे तपाईँले जसरी गगन थापा र उसको विरोध हुन्थ्यो नि त्यस्तै यसपालि पनि के चाहिँ रविले पनि जबरजस्ती गरेकै हो भने 24 घन्टा पनि नपुग्दै पक्रेर लगेको छ, ठ्याक्क 2 बजीतिर कतिखेर फैसला गरेको छ, ट्याक्क 6 बजीतिर लिएर गइसक्यो यहाँ आएर त्यो गरेर। यो बिचको सेटिङ चाहिँ पहिलेदेखि कतिखेर गर्छ र बकुलाले रुँगेको हुन्छ नि माछा पानीमा, त्यसै गरेर गृह मन्त्रालय रुँगेर बसिरहेको थियो, कतिखेर त्यहाँ फैसला हुन्छ ट्याक्क यसलाई पक्रेर बुझाइहालौँ भनेर। भनेपछि एक केही दिन भए पनि थुनौँ र तिमीलाई सबक सिकाउँ भन्ने उनको उद्देश्य पनि पुरा भयो। अलिकति उसले पनि मैले धेरै घमण्ड गर्नु हुँदो रहेछ भन्ने कुराको सिकाइ भयो, हाम्रो कैलाश सिरोयालाई पनि सिकाइ हुने हो। तर मुद्दा त फैसला अहिले हुँदैन। यदि उहाँले अचम्म लाग्छ क्या तपाईँले हेर्नु कान्तिपुर पब्लिकेसनको सेयर उसमा यताउतामा श्रीमतीको नागरिकता नम्बर हालेर छ नि त।
त्यही त, त्यो चाहिँ किन त्यो लफडा चाहिँ किन गरेको क्या? काहीँ श्रीमतीको हाल्दैछ, काहीँ ऱ्यान्डम नम्बर हालिदिएको छ।
अब जसले त्यो गरे नागरिकता यसो दुईवटा तिन दिएको थियो होला श्रीमान श्रीमती दुइटै, यसो झुकेर त्यहाँ लेख्ने लेखिदियो। कम्तीमा कम्पनी रजिस्ट्रार कार्यालयको जसले रुजु गर्ने हो नि त्यो, त्यसले त नागरिकताको फोटोकपीमा नम्बर जुटाएर हेर्नु पर्दैन, त्यो पनि हेरेन त। हेर्नु न, ठुलो मान्छे पनि नहेर्ने
तर राजालाई ढाँट्न पनि पाइँदैन नि सर।
होइन, त्यो पनि उसले त नागरिकताको फोटोकपी त्यहाँ बुझाएको हुन्छ नि अनिवार्य, त्यहाँ जे लेखेको हुन्छ नि त्यसको ओरिजिनल त्यहाँ देखाउनै पर्छ।
नागरिकताको फोटोकपी बुझाएको भए नागरिकता नम्बर त्यहाँ 3 अक्षरबाट चाहिँ झनै झनै उनको कति
उनको श्रीमतीको नागरिकता त हो नि त्यो त, त्यो नम्बर श्रीमतीको नागरिकता नम्बर हो। कैलाश सिरोहीको श्रीमतीको नाम त्यो तिनवटा अक्षर भेटा, त्यसो छ नि कुरा त। फेरि हेर्नु न, श्रीमतीको नागरिकता र उसको नागरिकता सँगै थियो होला।
ए
टाइप गर्ने मान्छेले यसो उल्टापुल्टा नागरिकता नम्बर हेऱ्यो, त्यो श्रीमती उता सिरोया देख्यो, उसले ट्याक्कै टाइप गरिदियो, पुरै नाम हेरेन के। अनि टाइप गर्नेले मिस्टेक गर्यो, उसले पनि साइन गरेर ल्याइदियो, विश्वास प्राप्तले साइन गरिदियो बिचराले। अब त्यस पछाडि चाहिँ कम्तीमा कम्पनी रजिस्ट्रार कार्यालयले पनि त्यो पनि हेरेन के। भनेपछि के भने त्यो प्राविधिक मिस्टेक हो त्यो चाहिँ, किनभने श्रीमतीको नागरिकता नम्बर हालेको छ नि त, त्यसमा चाहिँ हामीले त्यो लापरवाही हो त्यो चाहिँ।
अनि श्रीमतीकोमा फेरि ऱ्यान्डम नम्बर हालेको छ अनि।
अब श्रीमतीको नम्बर त्यहाँ हालेपछि अर्को नम्बर भेटेन, अनि उसले त्यहाँ गरिदियो नि त्यसरी। अब यसो भएपछि के हो तपाईँले हेर्नुभयो भने जे गर्दा पनि चल्छ
तर कस्तो, तर समय कति बलवान रहेछ क्या है। कुनै समय अरूलाई बाहावाला प्रधान न्यायाधीश 5 पटक जन्मिए भनेर समाचार छाप्ने कान्तिपुर होइन, आज आफ्नै 4वटा 5वटा कम्पनी पछि फरक नागरिकता नम्बर है,
होइन, त्यही त
जसको एउटै नागरिकता नम्बर, एउटै जन्ममिति होइन, एउटै चिज छ सबै चिजमा, उनलाई यति खेदियो कि 5 पटक जन्मे हाम्रा प्रधान न्यायाधीश भनेर पनि समाचार बनाइयो। आज उनकै होइन कम्पनी पछि फरक नागरिकता नम्बर हुँदाखेरि उनलाई त उन्मुक्ति सहजै मिल्छ क्या।
जीवनमै देखिन्छ भनेर भन्छ नि, कर्मफल देखिन्छ भन्छ, देखेँ त्यही हो, त्यसलाई म त्यसरी लिन्छु।
कर्मको फल, जैसा करनी वैसा भर्ने।
अब तर नेपालको अदालतसँग पनि म धेरै विश्वास गर्दिनँ, प्रहरीसँग पनि धेरै विश्वास गर्दिनँ।
अदालतको त के विश्वास गर्ने खै,
त्यही त, त्यो भएपछि उनीहरू पनि अब सरकारी वकिलको फेरि त्यहाँ च्यानल भिन्दै छ। यसले गर्दा के छ, म चाहिँ मलाई लाग्छ यिनीहरू कम्प्रोमाइजमा गयो कि,
सबै कम्प्रोमाइजमा
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेहरू 5 लाख रुपियाँ धरतीमा अब उसलाई छोड्ने कुरा भएको छ भन्दैछन्।
हो र।
अनि त्यसो भएपछि त सकिने कुरा।
हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद।